नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिएका छन्। नेपालमा निराशा भएर, वातावरण नभएर, देशमा व्याप्त भ्रष्टाचार कुशासनको कारणले बाध्य भएर विदेशिएका छन्। त्यही सिलसिलामा युएसमा पनि धेरै नेपालीहरू इलिगल बाटो अपनाएर गए। त्यो उहाँहरूको पनि दोष हो, त्यो इन्डिभिजुअलको पनि दोष हो। इलिगल बाटोबाट जानु हुँदैन भन्ने थाहा हुँदा हुँदै जाने उहाँहरूको पनि दोष भयो। एउटा चाहिँ राष्ट्रको, राज्यको एउटा नागरिकले गल्ती त गर्यो गर्यो, अब यो गल्ती गरिसकेपछि अब उनीहरू डिपोर्ट भइसकेपछि राज्य त अभिभावक हो, सरकार त अभिभावक हो। अभिभावकले ती आफ्ना नागरिकहरूलाई कसरी संरक्षण गर्ने त्यसमा चिन्तित हुनुपर्दछ। मैले यो नेपालीहरूलाई मात्र डिपोर्ट भएको छैन, संसारभरि धेरै राष्ट्रहरूमा डिपोर्ट भएको छ। कुनै राष्ट्रहरूले डिपोर्ट भएकोलाई चाहिँ एयरपोर्टबाटै स्वागत गरेका छन्, सेल्टर होममा लगेका छन्, उनीहरू के कारणले विदेश जानु पर्यो त्यसको अनुसन्धान गरिरहेका छन् र चर्को ब्याजमा कसैबाट कसै चर्को ब्याजमा गएका छन् भने त्यो को को मान्छे बेमानहरू हुन् त्यो चर्को ब्याज दिएर चाहिँ विदेश पठाउने उनीहरूको पनि अनुसन्धान गरिरहेका छन्। ती ह्युमन ट्राफिकर्सहरू को को हो भन्ने पनि उनीहरूले इन्भेस्टिगेसन गरिरहेका छन्। तर नेपाल सरकारलाई केही पनि मतलब छैन। नेपाल सरकारकै कारणले विदेश जान बाध्य भएका छन्। डिपोर्ट भएकालाई उसले अभिभावकत्वको रोल प्ले गर्न सकेको छैन। यो दुर्भाग्य हो। यदि गर्नु भएको छैन भने मेरो अनुरोध आदरणीय दाजुभाइ दिदीबहिनीहरू र नेपाल सरकारलाई हामी सबैले एउटा के गर्नु पर्यो, एउटा प्रेसर दिनु पर्यो। तपाईहरूले आजैका दिनदेखि ती विदेशबाट आएका ती आफ्ना नागरिकहरूलाई एउटा सेल्टर होममा राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, के कारणले उनीहरू विदेश जानु पर्यो, को को ह्युमन ट्राफिकरको ट्र्यापमा उनीहरू परे, तिनीहरूलाई कसरी कानुनको दायरामा ल्याउने, कसरी चर्को ब्याजमा चाहिँ उनीहरू गएका छन् तिनीहरूलाई पनि कानुनको ट्र्यापमा ल्याउने भन्ने कुराहरूमा तपाईँहरू सिरियस हुनुहोस्, राज्य सिरियस हुनुहोस्। मेरो आफ्नो अनुभव यहाँलाई थाहा छ। म चाहिँ एक वर्ष अगाडि युएस बोस्टनमा जाँदाखेरि त्यहाँ एउटा रेस्टुरेन्टमा खाँदाखेरि एउटा रेस्टुरेन्टको किचनमा धेरै जसो नेपालीहरू, रुकुमबाट आएका नेपाली दाजुभाइ दिदीबहिनीहरू किचनमा काम गरिरहनु भएको थियो। मलाई उहाँहरूसँग भेट्न रहर लाग्यो र मैले बोलाएँ, भेटेँ, 8-9 जनासँग भेटेपछि उहाँहरूलाई सोधेँ, तपाईँहरू किन यो इलिगल बाटोबाट आउनुभएको भन्दाखेरि, सर के गर्ने, नेपालमा कुनै सम्भावना नै हामीले देखेनौँ, हामी लम्पसारवाद पनि होइनौँ, हामी कसैको नातामा पनि पर्दैनौँ, त्यस कारण हामीले कुनै अपर्च्युनिटी पाएनौँ, त्यस कारण बाध्य भएर हामी आयौँ भनेर उहाँहरूसँग मैले करिब करिब आधा घन्टा जति इन्टरेक्सन गरेँ, फोटोहरू पनि खिचेँ। अब जे जस्तो भयो भयो। अब म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ एक ठाउँमा राख्नुहोस्, उहाँहरूलाई काउन्सिलिङ गर्नुहोस्, उहाँहरूलाई एजुकेसन दिनुहोस्, स्किल ट्रेनिङ गर्नुहोस्, उहाँहरूबाट इन्फर्मेसन लिएर अनुसन्धान गर्नुहोस्, कहाँ कहाँ छन् ती चर्का मिटर ब्याजीहरूलाई अनुसन्धान गरेर कानुनको दायरामा ल्याउनुहोस्, उनीहरूलाई स्किल डेभलपमेन्ट। यदि तपाईँहरूको त अहिले छ नि यो के अरे विभिन्न प्रधानमन्त्रीको नाममा तपाईँको कार्यकर्ताहरूलाई तपाईँहरूले खुब पैसा बाँड्नुहुन्छ, त्यो पैसा अब उहाँहरूलाई गर्नुहोस्, उहाँहरूको चाहिँ स्किल डेभलपमेन्टको लागि, उहाँहरूको करियरको लागि, काउन्सिलिङको लागि खर्च गर्नुहोस्। यदि तपाईँले गर्न सक्नु भने गर्न सक्दिनँ भन्नुहोस्, यहाँ अरू नेपाली नागरिकहरू ती आफ्ना दाजुभाइहरूलाई कसरी सहयोग गर्न सकिन्छ सहयोग गर्न तत्पर छन्, विभिन्न चाहिँ मान्छेहरू तत्पर छन्। यदि तपाईँले गर्न सक्नुहुन्न भने तपाईँले हात उठाउनुहोस्, हामी केही पनि गर्दैन भन्नुहोस्। हामी नागरिकहरू हामी सल्लाह गरेर कसरी उहाँहरूलाई रेस्क्यु गर्न सकिन्छ, कसरी इन्टिग्रेट गर्न सकिन्छ, फिनान्सियली रिइन्टिग्रेट गर्न सकिन्छ, सोसाइटीमा कसरी रिइन्टिग्रेट गर्न सकिन्छ, कसरी उहाँहरूलाई अब आउने बाटो राइट ट्र्याकमा कसरी हिँडाउन सकिन्छ, त्यसमा हामी सबै आफ्नो क्षेत्रबाट हामी पहल गर्दछौँ। यति भन्दै म ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो इलिगल्ली जानु भएको छ, तपाईँले गल्ती गरेर जानु भएको छ, त्यति हुँदाहुँदै पनि तपाईँहरूलाई नेपालमा स्वागत गर्न चाहन्छौँ र हामी तपाईँहरूलाई कसरी सहयोग गर्न सक्छौँ त्यो हामी सहयोग गर्न पनि तयार छौँ र तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो। तपाईँहरूलाई विदेश पठाउने त्यो ह्युमन ट्राफिकरहरू को को हुन् तपाईँहरूले पनि नेपाल प्रहरीलाई त्यो जानकारी सूचना दिइदिनु पर्यो। यति भन्दै तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूलाई कसरी हामी सपोर्ट गर्न सक्छौँ हामी गर्दछौँ। र म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छौँ, तपाईँले पुनः एकताल सोच्नुहोस्, एउटा चाहिँ टिमहरू तयार गर्नुहोस्, एक्सपर्टको टिमहरू तयार गर्नुहोस् र उनीहरूलाई कसरी सोसाइटीमा रिइन्टिग्रेट गर्न सकिन्छ, कसरी असल नागरिक बनाउन सकिन्छ त्यसमा ध्यान दिनुहोस्। नमस्कार।